यहाँ कुनै सिद्धान्तको कुरा छैन, सत्ताको कुरा छ, जे पनि हुनसक्छ। के हामी जोकर हौँ? जोकर बनाउन हामीलाई उ गरे। हामीले सङ्घीयता त ल्यायौँ, तर हाम्रो सत्तामा जुनसुकै दल गए पनि मानसिकता चाहिँ केन्द्रीयता नै रह्यो। मेन कुरा चाहिँ नै प्रदेश संरचनाको औचित्य छैन।
हजुर, एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि विपिन कोइराला हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब धरान उपमहानगरका मेयर जनप्रतिनिधि प्रदेश सरकारले आफ्ना कुरा नसुनेर हो कि रित्तो गाग्री बोकेर उहाँ काठमाडौँ आउनुभयो हिजो र आज बिहान सिंहदरबारमा प्रधानमन्त्रीलाई भेट्न, खानेपानी मन्त्रीलाई भेट्न जाँदाखेरिमा त्यो गाग्रीलाई प्रहरीले नियन्त्रणमा लियो। त्यहाँ उहाँ भित्र छिर्दाखेरिमा त्यो खालको दृश्यहरू पनि देखियो, धकेला धकेल भयो, ठेलमठेल भयो। एउटा जनप्रतिनिधि आफ्नो समस्या बोकेर केन्द्र सरकारमा धाउनुपर्ने जुन अवस्था बनिराखेको छ, हर्क साम्पाङ जुन हिसाबले आउनुभयो, यसमा यहाँले के भन्नुहुन्छ?
होइन, यो यस्तो छ क्या, अब उनी उपमहानगरपालिकाका
हजुर
मेयर, सम्पूर्ण कार्यकारी अधिकार त निर्वाचित जनप्रतिनिधिलाई छ। अब सबभन्दा पहिलो कुरो चाहिँ के हो भने जुन तहगत सङ्घ, प्रदेश, स्थानीय, यो हुनु नै एउटा ठुलो विडम्बना छ।
हजुर
अब उनले के के एक्सपेक्ट गरे होलान् प्रदेशबाट पनि,
हजुर
त कैयन प्रदेशहरूको जस्तो यही बागमती प्रदेशको स्थानीय तह हाम्रो काठमाडौँ महानगरपालिकासित गुनासो, के के रकम तिर्नुपर्ने, कति पर्सेन्ट प्रदेशलाई, कति स्थानीयलाई, के के छ नि, त्यो दिएनन् भन्ने गुनासो प्रदेशको एकतिर छ, यो बागमतीको।
हो छ हो, प्रदेशका नि केन्द्र सरकारसँग गुनासै गुनासा छन्।
त्यही त प्रदेशको त यहाँको मेयरसित गुनासो हो बागमतीको,
हो, बालेन शाहले अस्ति प्रश्न उठायो,
होइन?
हरेक कुरा चाहिँ केन्द्र सरकारमा धाउनु पर्ने।
त्यहाँको अर्थमन्त्रीले खोइ दिनु पर्यो पैसा दिएको भने। त्यसपछि त्यस्तै कोशीमा चाहिँ उपमहानगरका मेयरले
हजुर
प्रदेशले सहयोग गरेन भनेर प्रश्न उठाए, होइन?
हो
ठिक ठिक उल्टो। त्यसैले यो सबै मलाई के लाग्छ भने यो नचाहिया जुन संरचना छ, सिर्फ केन्द्र प्लस प्रदेश या स्थानीय त भए पुग्ने ठाउँमा चाहिँ त्यो नगरेर जुन संरचना छ त्यो नै दोषी हो।
हजुर
एक अर्को एकताका 6वटा प्रदेशमा वामपन्थी सरकार थियो, होइन?
हजुर
74 पछि ओली प्रचण्ड एक भएछ, खालि 2 नम्बर प्रदेश बाहेक। बिचरा त्यहाँका मुख्यमन्त्रीहरू 100 प्रदेश आफ्नै पार्टीको सरकार छ, आफ्नै पार्टीको सरकार विरुद्ध के हामी जोकर हौँ? जोकर बनाउन हामीलाई उ गरे, हामीलाई चाहिँ अधिकार प्रत्यार्जन अझै भएन, शान्ति सुरक्षा गर्ने र चाहिँ कर्मचारी भर्ना गर्न पाउने, लोकसेवा आयोग गठन गर्न पाउने, यी सम्पूर्ण व्यतिथि थियो,
हजुर
अहिले पनि छ। अब हामीले सङ्घीयता त ल्यायौँ, तर हाम्रो सत्तामा जुनसुकै दल गए पनि मानसिकता चाहिँ केन्द्रीयता नै रह्यो। त्यसैले अब यिनले रित्तो गाग्री लिएर आफै त्यत्रो शक्तिशाली, आफै पानी धरानमा पानी खुवाउने भनेर लागेका मेयर, होइन, किन आए सबभन्दा आश्चर्य त्यही हो।
हो
तर सरकार
होइन, खानेपानीको समस्या भयो, केन्द्र सरकारको साथ पाइन भनेर उनी साङ्केतिक विरोध एउटा रित्तो गाग्री लिएर काठमाडौँ हिजो आए। आज प्रधानमन्त्रीलाई भेट्छु, खानेपानी मन्त्रीलाई भेट्छु भन्दाखेरिमा त्यो गाग्रीलाई प्रहरीले नियन्त्रणमा लियो र गाग्री सहित प्रवेश गर्न हर्क साम्पाङ पाएनन्।
भेट चाहिँ भयो।
भेटघाट भएको कुरा नि उनी भेटेका छैनन्, भेट्न पाएनन्।
अनि एउटा तपाईँ के बुझ्नुहोस् भने सबभन्दा बढ्ता
जनप्रतिनिधिले प्रधानमन्त्रीलाई मन्त्रीलाई भेट्न नपाउने हो र?
एकदम पाउने हो। उनी एउटा कुनै पनि कार्यकारी अधिकार भएको जनप्रतिनिधि झन् कार्यकारी प्रधानमन्त्रीलाई भेट्न नपाउने त आश्चर्य कुरा भयो। तर एउटा तपाईँ के विचार गर्नुहोस् भने त्यहाँ यिनी बालेन शाहको चाहिँ लट्ठीबाट जित्या त कोही वडा अध्यक्ष त यहाँ छैन नि, होइन? 19 काङ्ग्रेसले जितेछ, 12 एमाले, एउटा के छ जम्मा 32। काङ्ग्रेसकोले चाहिँ धेरै थोर सहयोग गरेको छ, किनभने बालेनले म चाहिँ टिभी राख्छु, कसले विरोध गरे ट्याक्टिकल्ली, किन भोलि चुनाव लड्नु त पऱ्यो नि।
हो,
जस्तो न्युरोडको पेटी भत्काएको त्यहाँ एमाले जितेको छ।
हजुर।
बालेनलाई पनि काङ्ग्रेसभन्दा बढ्ता एमालेसित द्वन्द्व छ बालेनको
ए, बालेनको काङ्ग्रेससँग भन्दा एमालेसँग बढी द्वन्द्व छ।
द्वन्द्व। जस्तो न्युरोडको वार्डमा एमाले जित्यो भने
हो।
होइन, त्यो छ। त्यहाँ पनि कस्तो भइदियो भने जो उनीसित प्रत्यक्ष चुनाव लडेको मेयर काङ्ग्रेसको चाहिँ उनलाई कोअपरेट गरिरहेछ, होइन? एमाले चाहिँ उनको विरोधमा सख्त लागिरहेछ त्यहाँ पनि यहाँ पनि। त्यस हिसाबले एउटा प्रतिशोधको हिसाबले त मेरो विरोध गर्ने भन्ने हिसाबले चाहिँ नि त्यो व्यवहार भएको देखिन्छ, जो चाहिँ राम्रो कुरो होइन।
अब कोइरालाज्यू, जनप्रतिनिधिहरूले आफ्नो काम सही ढङ्गले सही तरिकाले गर्न स्वतन्त्र भएर पाइरहेका छैनन्। समस्यै समस्या, हरेक कुरा चाहिँ केन्द्रमै धाउनु पर्ने, स्थानीय सरकार कहाँ हुन्छ, कहाँ दुर्गम ठाउँमा हुन्छ, समस्या प्रदेशले सुन्दैन। अनि समाधान नभइसकेपछि जनताबाट मत पाएको जनप्रतिनिधि आफ्नो समस्या बोकेर काठमाडौँ धाउनु पर्ने। अब हर्क साम्पाङकै कुरा गरौँ न, उनले धेरै बाचाहरू गरेका थिए चुनावको बेलामा, म धरानलाई खानेपानी लिएर आउँछु, खुवाउँछु भन्ने बाचा थियो, तर उनले सोचे जस्तो पुरा गर्न सकेनन्, केन्द्र सरकारको साथ पाएनन् र केन्द्र सरकारले पनि जनप्रतिनिधिहरूलाई साथ नदिएको हो त। तर यो हर्क साम्पाङको यो जुन देखियो दृश्य, खाली गाग्री बोकेर उनी सिंहदरबार प्रवेश गर्न खोज्दा आज प्रहरीले गाग्री नियन्त्रणमा लियो। यसले समग्र व्यवस्थालाई प्रश्न उठायो अथवा प्रदेश संरचनालाई प्रश्न उठायो?
होइन, दुईटा कुरा। मेन कुरा चाहिँ नि प्रदेश संरचनाको औचित्य छैन,
हजुर
जुन धानी नसक्नु खर्च, जस्तो त्यो कति धरान जस्ता ठाउँमा खानेपानी खुवाउने उब्रिने बजेट त प्रदेशमा बेमतलबसित खर्च भएको छ नि त।
हजुर
त्यसकारण चाहिँ नि एउटा सिम्बोलिक छ, साङ्केतिक छ, प्रतीकात्मक छ, यो प्रदेशको कुनै औचित्य छैन भन्ने चाहिँ त्यो एउटा देखिन्छ।
हजुर
अर्को कुरा केन्द्रमा पनि, केन्द्रीय सरकारको पनि अब जनप्रतिनिधि, निर्वाचित जनप्रतिनिधि, त्यो पनि उपमहानगरपालिका
हजुर।
को चाहिँ नि ऊ आउँदाखेरि सरकार यति असहिष्णु हुनु उचित होइन। सरकार भनेपछि त जुनसुकै दलको नामकोबाट जिते पनि जसले आफूलाई भोट हालेका छैन तापनि ती सबैको अभिभावक त सरकार हुन सक्नु पर्यो नि।
कि लोकप्रिय जनप्रतिनिधिहरूलाई चाहिँ उनीहरूको लोकप्रियता माथि पुग्छ भनेर सरकारले दबाउन खोजिरहेको छ?
अहिले यस्तो हो, जसरी हुन्छ लोकप्रिय मत लिएर जो जितेका छन्, जस्तो गोपाल हमाल जितेका छन्, गोपी हमाल धनगढीमा, यहाँ बालेन शाह त्यहाँ चाहिँ ऊ ठाउँ ठाउँमा, जस्तो बर्दिवासमा पनि जितेको छ, जनकपुर उपमहानगरपालिका पनि बाघी नै जितेको छ।
हो, गोपी हमाल, हर्क साम्पाङ, बालेन शाह।
त यो कुरो के छ भने सबभन्दा मिसन 84 भनेर सब लागेका छन्,
हो।
अर्थात् त्यो त आउन पनि थालिसक्यो। यो यस्ता पपुलर जनप्रतिनिधिहरू, मेयरहरूलाई जसरी हुन्छ कमजोर र असफल बनाए मात्रै मिसन 84मा सफल भइन्छ भन्ने एउटा दरिद्र मानसिकता सत्तारूढ प्रधानमन्त्रीजीको पनि हुनसक्छ।
हजुर
तर साँच्चै भन्नुपर्दाखेरि मैले पनि यसो हेर्छु, रासपा, बालेन, हर्क साम्पाङ जो ठुला दलको काम कारवाहीबाट आक्रोशित भएर त्यहाँ पोखियो,
हजुर हजुर
प्रतिशतमा हिसाब गर्दाखेरि त्यो एमालेको अरू दलको भन्दा नेपाली कङ्ग्रेसकै बढ्ता भोट काटेको छ त्यहाँ,
हो
बुझ्नु भएन? जस्तो तनहुँ, चितवन जम्मै काङ्ग्रेसको गढमा राजसभा किन जित्यो होइन?
हो
काठमाडौँ 10 सिटमा 8 सिट काङ्ग्रेस जितेको ठाउँ हो
हजुर।
होइन? मेयर पनि अब त्यो यो चाहिँ केन्द्रीय सरकारको काम कारबाहीको प्रतिक्रिया स्वरूप
केन्द्रीय सरकारको असफलता पनि त होला नि। एकजना जनप्रतिनिधि आफ्नो समस्या बोकेर, रित्तो गाग्री बोकेर प्रधानमन्त्रीलाई भेट्न आउने, खानेपानी मन्त्रीलाई भेट्न आउने त केन्द्र सरकारको असफलता पनि होला।
पो होइन, यो केन्द्रीय सरकारको असफलता पनि हो, सङ्घीयताको असफलता पनि हो।
यो हर्क साम्पाङको यो जुन खाली गाग्रो सहितको उहाँको काठमाडौँ यात्रा र आज सिंहदरबारमा प्रधानमन्त्रीलाई भेट्न जाँदा गाग्री नियन्त्रणमा लिएको विषयले के के कुराहरूलाई इङ्गित गर्छ? हर्क साम्पाङको यो जुन विरोधको शैली छ यो कतिको चाहिँ बलियो छ?
होइन, विरोधको शैली त मुर्दाबाद भन्नु, तोडफोड गर्नु, गोदगाद गर्नु, पिटपाट गर्नुभन्दा यो पिसफुल एउटा प्रतीकात्मक शान्तिपूर्ण विरोध शैली राम्रै छ। अब एउटा कार्यकारी मेयरले चाहिँ एउटा कार्यकारी प्रधानमन्त्रीलाई भेट्न खोज्दाखेरि नपाउनु राम्रो घटना होइन।
हजुर।
अर्को कुरा तपाईँलाई त्यो गाग्री सुद्धै जान दिए पनि केही फरक पर्दैन थियो, तर अहिले त चाहिँ त्यति गर्दाखेरि पनि भेट भएको पनि पुष्टि त भएको छैन होइन? सिंहदरबार गएन हो, बालुवाटार त गएन। त्यसैले यो राम्रो सङ्केत होइन। म त चाहिँ एउटा मेरो जिस्टमा भन्नुपर्दाखेरि यो सङ्घीयता नै यसको मूल कडी हो।
हजुर।
यो सिस्टम असफल भएको सङ्केत भन्ने मलाई लाग्छ।
खैर, गाग्री नियन्त्रणमा लिए पनि हर्क साम्पाङ मन्त्रालयमा छिरेछन् र त्यहाँ मन्त्रालयमा उनको कुराकानी भएछ। कुराकानीमा अब आश्वासनका कुराहरू पनि आएछन्। आश्वासनले धेरै, चाहे त्यो भोटको राजनीति गर्दा होस्, जनतालाई गएर आश्वासन दिने, काम नगर्ने त परिपाटी नै छ। जनप्रतिनिधिहरूलाई पनि आश्वासन आउँछन्। अब हर्क साम्पाङलाई पनि कुराकानी भयो, आश्वासनहरू आए। अब यो कार्यान्वयनमा जाला भनेर भन्न सकिन्छ कि अब शङ्का गर्ने ठाउँ छ?
होइन, त्यो त अब हेर्ने बाँकी भयो नि। भर्खर चाहिँ नि आजभोलिको आश्वासनका कुरा आयो, कार्यान्वयनसम्म त पर्खिनुपर्छ। तर म तपाईँलाई के भन्छु भने
हजुर
हामी नेपाली जनताहरू चुनाव ताका नेताहरूको आश्वासन, फाल्तु आश्वासन, कहिले पुरा नहुने आश्वासन लाई पत्याउन हामी अभिशप्त छौँ। हरेक दलले मतदाताहरूसित जे घोषणापत्र लिएर भोट मागेका छन् ती कार्यान्वयन कहीँ पनि भएको छैन।
हो।
तर त्यस निम्ति त यो सरकार खराब त्यो सरकार खराब भनेर जो हामी भन्छौँ, खराबी पनि छ, तर भोलि चुनावमा जाँदा जसको सरकार खराब भनेर चाहिँ यत्रो जनमत बनिरहेछ, फेरि हामी मतदाता पनि ती सबै कुरा बिर्सेर तिनी खराब पार्टीमध्ये केही उम्मेदवारलाई किन भोट हाल्छौँ?
हजुर।
दोष त हामी जनताको पनि छ। जनताको दोष भनेको अर्थ डेमोक्रेसीलाई सफल हुन मतदाता स्वतन्त्र हुनुपर्छ, विवेकशील हुनुपर्छ, ठिक बेठिक छुट्याउन सक्ने हैसियत राख्नुपर्छ। यहाँ चाहिँ उल्टो के भयो भने मतदाता चाहिँ नि सिद्धान्तवादी, नेताहरू चाहिँ दल बदलु।
हजुर।
जनता एकपल्ट रुखमा हालेपछि रुख काङ्ग्रेस, एकपल्ट हैजा तौडा माओवादी, एकचोटि सूर्य एमाले। नेताहरू चाहिँ दल र बदल गरिरहन्छन्, जनता फिक्स्ड हो। हाम्रो विडम्बना नै के हो भनेदेखि
हजुर।
मतदाताले मेरिट डिमेरिट, गुण अवगुण, कुनै सरकार सत्तामा हुँदा गरेको कामको राम्रो पक्ष नराम्रो पक्ष केलाएर विवेक प्रयोग गरेर भोट हाल्न सक्ने हैसियत नबनेसम्म यो चक्र विरोध पनि गर्ने, भोलि भोट पनि त्यसैलाई हाल्ने निरन्तर रहन्छ। त्यसैले यो अविकसित या विकासशील मुलुकमा प्रजातन्त्र धर्म आएको कारण त्यही हो,
हजुर। भनेपछि आश्वासनलाई भर गर्न सकिँदैन।
सकिँदैन।
हर्क साम्पाङले पनि आश्वासन मात्रै पाएका छन्, त्यो आश्वासनबाट भर गर्ने अवस्था रहँदैन।
होइन होइन, बुझे आफ्नै उम्मेदवार जिताउन गरेका आश्वासनहरू त पुरा नगर्ने दलका नेता सरकारमा छन् भने त्यो त स्वतन्त्र जितेको के लाइबिलिटी छ र?
मन्त्रीका आश्वासन पुरा हुन्छन् भन्नेमा प्रश्न चिन्ह छ।
होइन, पार्टीले घोषणापत्रमा भने बमोजिमको कार्यक्रम गर्नलाई पनि यो संविधान बाधक छ। जस्तो एकल बहुमत कुनै पनि दलको नआउने संवैधानिक संरचना छ, समानुपातिक 40%, प्रत्यक्ष 60%ले गर्दा होइन त।
हजुर।
त्यसकारण चाहिँ नि कुनै दलको चाहिँ नि जो संविधानको बनोट नै यस्तो छ कि त्यो बहुमतै आउँदैन कसैको।
हजुर।
त्यसैले एउटै दलको बहुमत आएपछि पो त्यसले घोषणा गरेको कुरा 5 वर्ष पर्ख्यौँ हेरौँ, त्यो जजमेन्ट 5 वर्षको शासन हेरौँ, त्योपछि ठिक बेठिक छुट्यौँ भन्ने पनि कुरा रहेन। के छ भने संविधानको बनोट नै कस्तो छ भने मिलिजुली सरकार, गठबन्धनको सरकार नबनाइ नहुने बाध्यता छ। त्यसैले वाञ्छित नतिजा त सरकारले दिन सक्दैन।
हजुर।
सरकार बनेकै दिनदेखि कसरी जोगाउने यो सरकार, फेरि अर्को अपवित्र गठबन्धन होला कि होइन, या त गठबन्धन सैद्धान्तिक कहाँ छ र, सत्तामा जान भ्रष्टाचारबाट जोगिनका लागि गठबन्धन छन्। त्यसैले जबसम्म समावेशी समानुपातिक खारेज गर्न सकिँदैन अब, तर सरकार गठन गर्ने कुरामा र भत्काउने कुरामा चाहिँ जननिर्वाचित प्रतिनिधिले मात्रै सक्ने व्यवस्था संवैधानिक रूपले जबसम्म गरिँदैन तबसम्म चाहिँ बनेको दिनदेखि नै जोगाउनुपट्टि सरकार जो हुने त्यहाँ हुन बाहेक के हुँदैन।
हजुर। अब यो धरानको कुरा, हाम्रो सरकारको कुरा छोडेर अलिकति अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प, जसको आज उहाँले 47औं राष्ट्रपतिको रूपमा शपथ लिनुभएको छ र शपथपछि उहाँको आधा घन्टाको मन्तव्य आएको छ र जसमा सीमा आप्रवासन र चीनको बारेमा पनि उहाँले धेरै कुराहरू भन्नुभएको छ। उहाँको शपथलाई कसरी हेर्ने र उहाँको शपथ र उहाँको मन्तव्यले के सन्देश दिन्छ र नेपाललाई के कस्तो फाइदा अथवा घाटा के पुग्दैछ?
यस्तो छ, तपाईँ चाहिँ अहिले बदलाउँदो विश्व राजनीतिमा दक्षिणपन्थी रुझानको प्रभुत्व बढिरहेछ, दक्षिणपन्थी सोच। अब कुनै पनि मुलुक आजको स्थितिमा सार्वभौम छैन।
हजुर।
पहिला रुसको नेतृत्वमा विभाजित थियो एक थरी राष्ट्रहरू, एक थरी अमेरिकाको दोस्रो विश्वयुद्धपछि त्यो 90 पछि समाप्त भयो। केही वर्ष एकलौटी अमेरिकाको आधिपत्य भयो। अहिले बिस्तार बिस्तार युनिपोलर थियो, अनि बाइपोलर थियो पहिला, अनि युनिपोलर भयो, अहिले मल्टिपोलर स्थिति आइरहेको छ।
हजुर।
एकले अर्कालासित नमिली आफ्नै अस्तित्व जोगाउन पनि धौधौ पर्ने अवस्था आएको छ। जस्तो विश्व राजनीतिको परिवेशले यो युक्रेनको स्थितिले रुस चीन एकतिर, अमेरिका पश्चिमी युरोप एकतिर, भारतको अवस्था झन् दुर्दशापूर्ण के छ कि चाइनिजको एग्रेसन भारतमा पटक पटक भएको हुनाले भारतलाई पनि अमेरिकी अम्ब्रेला चाहियो।
हजुर।
तर बिस्तार बिस्तार अहिले चाहिँ हेर्दाखेरि यो मिडल इस्टमा धेरै मुस्लिम कन्ट्रिज अमेरिकाको पक्षधर थिए।
हजुर।
यो हमास र इजरायलको झमेलाले त्यो अमेरिकाको पक्षधर मुस्लिम कन्ट्री पनि अमेरिकाको खिलाफ गएका छन् र बिस्तार बिस्तार भारतलाई पनि, भारतको चाहिँ अमेरिकाको अम्ब्रेलामा बस्नुपर्ने बाध्यता पनि छ, तर इमिडिएट छिमेकी सित राम्रो सम्बन्ध भएन भने युक्रेनमा अमेरिकाको ब्याकिङमा गरिरहेछ त खोइ त होइन, रसियाले आक्रमण गरेको रहेछ। त्यसकारण एउटा कुरा तपाईँ के बुझ्नुहोस् भने
हजुर।
अब सिद्धान्तको राजनीति विश्वबाट गयो, डेमोक्रेटिक साम्यवाद फलानु ढिम्कानु जो डिभिजन थियो नि पहिला, अब आफ्नो नेसनल इन्ट्रेस्टको कुरा आयो, आफ्नो मुलुक आफ्नो। अब सबैतिरको अर्थतन्त्र कहीँ युद्धले, कहीँ खडेरीले, कहीँ भूकम्पले सबै तहस नहस भए बेलामा आफ्नै मुलुकका जनताहरूलाई पनि पाल्न थेग्न गाह्रो परे बेलामा अमेरिका फर्स्ट, बाहिरी अवैध आवागमन बन्द,
हजुर।
त्यो आज अमेरिकाले गरेछ, भोलि हामीलाई पनि त्यही आपत छ।
हजुर।
तर हामी चाहिँ सानो मुलुक छौँ, आँट गरेर बोल्न सक्दैनौँ। हाम्रो दक्षिणतिर आइरहेछन्, उत्तरतिर आइरहेछन् होइन, कहिले त्यो बत्ती खम्बालीका नाउँमा आउँथे। तर यो विश्वव्यापी लहर हो, जो जसरी छिरे पनि अटाउने संसार हो अमेरिका।
हजुर।
त्यसैले अलिकति आप्रवासन नीति सम्बन्धमा डेमोक्रेटिक पार्टी चाहिँ अलि उदार थियो,
हजुर।
बाहिर तेस्रो मुलुकबाट गएका मानिस अलिकति प्रो डेमोक्रेट छन्, थिए। अब यिनी चाहिँ नि रिपब्लिकन, त्यो पनि हार्ड लाइनर। अब जमाना के छ भने हार्ड लाइनर, जस्तो मोदी हिन्दूको नारामा हार्ड लाइनरै हुन्, पुटिनजी 90 पछि गुमेको रुसको साख कसरी आर्जन गर्ने त्यसमा सी जिनपिङ, त्यस्तै अलिक हार्ड लाइनरको हातमा पोल्टामा अमेरिकी सत्ता गएको छ।
हजुर
त्यही कारण अहिले उनले धेरै सनसनीपूर्ण, धेरै उथल पुथल नै हुने गरिकनका कार्यकारी आदेशहरू कति 88 कि कति
हो, उहाँले भन्नुभएको छ आजबाट अमेरिकाको स्वर्णयुग सुरु भयो, दक्षिणी सीमामा राष्ट्रिय सङ्कटकाल, सैनिक परिचालन, अमेरिकाको शान्ति निर्माता र एकीकरणकर्ता बन्ने रुचि, जागिरमा आरक्षण होइन योग्यता, तेल खानी उत्खननमा जोड, गल्फ अफ मेक्सिको नाम गल्फ अफ अमेरिका, पानामामा चीनको अधिपत्य अन्त्य गर्ने, सरकारी सेन्सरसिप बन्द गर्ने, राजनीतिक प्रतिशोध साधेर मुद्दा नचलाउने, कोभिड खोप नलगाउने नाममा जागिरबाट निकालिएकाहरूलाई पुरा तलब दिएर फिर्ता गर्ने लगायतका कुराहरूमा जोड दिनुभएको छ।
होइन, त्यही भने। त्यसैले उहाँको चाहिँ नारा अमेरिका फर्स्ट थियो पहिला पनि, उहाँको पहिलो 4 वर्ष शासनकाल पनि बाहिरबाट जानेका लागि धेरै अनुकूल थिएन। ओबामाको हेल्थ केयरका योजनाहरू पनि कति उहाँले यो मुलुकले धान्न सक्दैन भनेर खारेज गर्नुभयो। त्यसैले अब अर्थतन्त्र पनि चाहिँ लडाइँ तडाइमा फसिराखेका हुनाले अमेरिकाको मलाई लाग्छ इजरायलको यो खाडी युद्धको लडाइँ, युक्रेनका लडाइँ, पहिला अफगानिस्तान, इरान, सिरिया यी सबैमा इन्भल्भमेन्ट हुनाले अर्थतन्त्र पनि डामाडोल भइसकेका अवस्थालाई मध्यनजर गरेर उनले यी सबै चाहिँ कार्यकारी आदेश जारी गरे होलान्।
हजुर हजुर
त्यो स्वाभाविक हो, पहिला आफ्नो मुलुक हेर्नु पऱ्यो सबले।
हजुर। भनेपछि उनले आफ्नो मुलुकप्रतिको एक किसिमको सहानुभूति, माया प्रकट प्रष्ट रूपमा देखाए। अब कोइरालाज्यूमा अहिले धेरै कुराहरू आइरहेको छ कि यहाँ अध्यादेशसँगै सरकार ढल्ने नयाँ समीकरण बन्ने चर्चाहरू पनि छन् र आज एउटा फरक विषय आएको छ। माओवादी अध्यक्ष प्रचण्डले काङ्ग्रेस नेता शशाङ्कसँगै बसेर के भन्नुभएको छ भने अब ओली सरकारको आयु धेरै दिन छैन भनेर उहाँले पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइराला, नेता चन्द्र भण्डारीलाई दायाँ बायाँ राखेर सरकार अब धेरै दिन नटिक्ने भनेर बताउनु भएको छ। यसको सङ्केत के हो?
अहिले होइन, अहिले सबभन्दा के भने जसमाथि वार्तालीमा भएर पहिलोचोटि 79को पछि बालकोटमा उद्घोष गरेर ओली र प्रचण्डजीले सरकार बनाउनु भयो। त्यो 2-3 महिनामै फेरि फागुनतिर आएपछि ठ्याक्क चाहिँ प्रचण्डजी शेरबहादुरसित मिलेर गर्नुभयो।
हजुर।
त्यही बिचमा भुटानी शरणार्थी प्रकरण आयो, गिरिबन्धु टी स्टेटका आए, त कैयौँ घोटाला काण्डै काण्डका स्थिति आए। एकपछि अर्को, अर्कोपछि अर्को, एक दलले अर्को दलका नेतालाई भ्रष्ट भन्ने त्यो कम्पिटिसनमा होडै चल्यो, को भ्रष्ट। त्यसबाट जोगिनका निम्ति रातारात मध्यरात शेरबहादुरजी दम्पति र ओलीजी बिच सहमति भयो, होइन? सहमति हुँदाखेरि चाहिँ खालि सत्ताको लागि मात्रै भन्छन्, अस्थिर यो दल यहाँका कामै नलाग्ने भन्ने त बात लागेकै छ। त्यसपछि उहाँहरूले अहिलेका संविधानका जुन अवरोध हुने प्रावधान अजिला कहाँ कहाँ भएका छन् त्यो सबै चाहिने संरचनाहरू संशोधन गर्ने, संविधान संशोधन गर्ने उद्देश्यका साथ हामीले यो गठबन्धन गरे भन्ने एउटा बुँदा छ।
हो, त्यो 7 बुँदामा सहमति भयो, संविधान संशोधन 2087मा पुगेको छ प्रधानमन्त्री ओलीका अनुसार।
होइन, त्यही भन्नु सुन्नु न, अस्ति गठन हुँदाखेरि त 87को कुरा थिएन नि त, होइन?
हो, थिएन, तत्काल गर्ने भन्ने कुरा थियो।
त्यसका नेताहरूको पहिला थाहा छैन र अप्पर हाउसमा 2/3 चाहिन्छ, तल्लो सदनमा त 2/3 पुग्ला, अप्पर हाउसमा छैन 2/3। त्यो गठबन्धन हुनुभन्दा पहिल्यै थाहा थियो नि, होइन? त्यसैले अब ओलीजीले प्रधानमन्त्रीजीले 87 किन राख्नुभयो भन्दाखेरि अहिले यही बिचमा 2 वर्ष 4 वर्ष 6 वर्षको अवधि हुन्छ क्या यो माथिल्लो सदनको।
हजुर।
दुईपल्ट त एमाले बाहेकको गठबन्धन मिलेर लड्या हुनाले अहिले एमाले खस्किया छ अप्पर हाउसमा, होइन? अहिले लार्जेस्ट पार्टी माओवादी छ, काङ्ग्रेस त सेकेन्ड लार्जेस्ट छ। तल्लो सदनको 10 सिट भएको माधवजीको पनि राम्रै हैसियत छ उसमा अप्पर हाउसमा।
हजुर।
त्यसैले ओलीजीको क्यालकुलेसन यही बिचमा 4 वर्ष 6 वर्ष पुग्दाखेरिको जो चुनाव होला त्यो कङ्ग्रेस र एमाले मिलेर अप्पर हाउस पनि बहुमत हुन्छ अनि चाहिँ संशोधन भनेर भन्नुभयो। पछि काङ्ग्रेसले अलिकति असिलो फिल गर्यो, होइन त्यो भन्नलाई भनिदिया हो भनेर फेरि उहाँहरूको प्रवक्ता मन्त्रीले खण्डन पनि गरे अवस्था छ।
हजुर।
त्यसैले टालटुल टालटुल गर्ने प्रवृत्ति छ अहिले। कतिन्जेल ढाँट्ने कतिन्जेल
होइन, चितवनमा माओवादी अध्यक्ष प्रचण्डले खोलेरै त्यसरी ओली सरकारको भविष्यवाणी गरेर अब यो धेरै टिक्दैन भनिसकेपछि अब विपक्षीहरूसँगै मिलेर काङ्ग्रेसले साथ दिएर नयाँ समीकरण बन्न लागेको हो।
अहिले असम्भव छैन। शेरबहादुरको पनि स्वास्थ्य उमेरले 1-1.5 वर्ष 2 वर्ष कति भएछ अझै कुर्न,
हो, 14-15 महिना बाँकी नै छ।
जे होस्। अब यो चाहिँ नि कुन सरकार के हो कसो हो भन्ने हामीलाई भन्दा नि असिलो बाहिरियालाई भएको कारणले यहाँ गठबन्धन फेरिया पनि छन्। कति कति आफू जोगिन भ्रष्टाचारका काण्डमा जोगिन बच्नका लागि पनि गठबन्धन चाहिँ नि हुनु परेको छ।
हजुर।
त्यो स्थितिले गर्दाखेरि म तपाईँलाई भनौँ, गणितीय रूपले सिङ्गो काङ्ग्रेस र अहिलेको विपक्षी जो 70 सिट जति छ
हजुर।
त्यो सबै एकडीको हुने बहुमत पुग्यो।
हजुर।
अहिले यो गठबन्धन भएको के भने सानातिना दलहरूलाई पनि भाउ खोजे, दुईटा ठुलो दल मिलेपछि स्थिर सरकार दिने भन्ने एउटा भाष्य मात्र यो गठन भयो। त्यसैले अहिलेको परिस्थिति तरल चाहिँ किन पनि छ भने ओलीजी र प्रचण्डजीकै इनिसिएटिभमा बिआरआई भयो, तर उहाँहरू पट्ट पट्ट प्रधानमन्त्री हुँदा पनि बिआरआई अघि बढेन। चिन पनि रुष्ट हुने त कुरो आइगयो होइन। त अहिले गएर ऋण चाहिँ नलिने, अरू सम्झौता हुने, बिआरआई भए पनि बिना उसले ऋण बाहेकको चाइनिज प्रोजेक्ट भए गर्ने भन्ने सहमतिमा गए। तर लास्टमा गोलमटोलको विज्ञप्ति के के आएको छ, सन्देह छ त्यसमा पनि। त्यसले गर्दाखेरि बिआरआई प्रति दक्षिणी मित्र चाहिँ नि संवेदनशील छ, जसरी एमसिसीमा उत्तरी मित्र छ, जस्तो इन्डो पेसिफिकमा पनि हामी सहभागी छौँ, त्यो पनि चिनलाई घेर्ने हो।
हजुर।
त्यसैले मैले बारम्बार भन्ने के गरेको थिएँ भने अहिले पनि भन्छु,
हजुर।
सानो मुलुक युक्रेनको जस्तो दशा हामीलाई हुनसक्छ, हामीले धेरै उत्तौलो काम गर्नु हुँदैन।
हजुर।
एक विरुद्ध अर्कोसितको गठबन्धन प्रत्युत्पादक हुन्छ। त्यसैले हामीले बरु बिना शर्तका सहयोग सबै मुलुकको ल्याएका छौँ। भारत विरुद्धको गठबन्धन वा चीन विरुद्धको गठबन्धन जहाँ जति छन् त्यसमा चाहिँ हामी सहभागी हुनु हुँदैन है, त्यो हामीलाई घातक हुन्छ, हामी थेग्न सक्दैनौँ भन्ने मेरो मान्यता हो। तर हाम्रो चाहिँ के मेरो मान्यता त हो त्यो नेपाल जोगाउनका लागि र सार्वभौमसत्ता जोगाउनका लागि। तर अब त्यत्रो युक्रेनलाई साथ दिन्छु दिन्छु भन्यो, अमेरिकाले हेर्दा हेर्दै रुसले सबै क्षतविक्षत गराइसक्यो। यी पनि मोदीजी र सी जिनपिङले लिपुलेकमा ट्रान्जिट बाटो बनाउँदा जो नेपालको भूभाग हो हामीलाई सोध्दै नसोधी गरे त सुपर पावरले।
हजुर
त्यसकारण चाहिँ हामीले सुपर पावरहरूका ज्यादतीको विरुद्ध अर्को सुपर पावर चुप लाएर बस्छ, किन सबैको ज्यादती छ, त्यसलाई हेक्का राखिएन।
हजुर।
अनि हामीलाई अहिले परराष्ट्र नीतिमा पनि यो सरकार असफलै भएको छ। न दक्षिण खुसी छ न उत्तर खुसी छ।
चीन खुसी भएन
खुसी त त्यो कारण चीन बेखुसी भएर नम नम गरेर निम्ता भयो हो दक्षिण नभएपछि।
भ्रमणलाई लिएर।
त्यो बिआरआईको कार्यान्वयन मेन अब्जेक्टिभ हो चीनको। तर त्यो त जो बिआरआई सम्झौता गर्ने प्रचण्ड ओलीजी आलो पालो हो, तीनचोटि चारचोटि प्रधानमन्त्री हुँदाखेरि पनि त खोइ अघि बढ्या त। त्यसैले यस्तो लवस्तरो किसिमले सम्झौता गरेपछि कार्यान्वयन गर्नुपर्छ। कार्यान्वयन गर्न नसक्ने चिज छ भने यति चिज चाहिँ हामी सक्दैनौँ भनेर पहिले अडान राख्न सक्नुपर्छ। तर हाम्रो चाहिँ न दक्षिणतिर न उत्तर न कहीँ त्यो देखिएन। त्यो नेतृत्वको दृढ इच्छा शक्ति नै गतिलो भएन।
हजुर।
मुलुकलाई ध्यानमा राख्ने कि सत्तालाई या उसलाई ध्यानमा राख्ने, पहिला मुलुकलाई ध्यानमा राख्ने कुरोमा हामी अड्डी लिनुपर्छ। कूटनीतिक रूपले पनि हामी असफलै छौँ।
अब कोइरालाज्यू, माओवादी र विपक्षीहरू चाहिँ एउटा मोर्चा नै बनाएर अगाडि बढिराखेका छन् र हामीसँग 80 सांसद छन् भन्ने विपक्षीहरूको जोडबल छ र 80 सांसद देखाएर काङ्ग्रेस सभापति देउवालाई फकाउने दाउ विपक्षीहरूले गरिराखेका छन्। के होला, नयाँ खिचडी पाक्ला नेपालको राजनीतिमा?
होइन होइन होइन, सुन्नु न, योभन्दा पहिला ओली र प्रचण्ड मिलेर चुनाव 74 लडेर त्यत्रो सिट आयो। तर भागभन्डा चाहिँ यति महिना यति महिना यति वर्ष के के नमिलेर प्रचण्डजीले छोडिदिनु भयो अनि माधवजीले पनि छोडिदिनु भयो र शेरबहादुरलाई कर लाएर प्रधानमन्त्री बनायो नि त 79 अघि। त्यसैले यहाँ चाहिँ के छ भने यो त्यसैले मैले अहिलेको संविधान बाधक भने किनभने कुनै दलको स्टेबल गभर्मेन्ट यहाँ हुने पाउँदै पाउँदैन जबसम्म संविधान संशोधन हुँदैन। अर्थात् प्रत्यक्ष निर्वाचित सदस्यले मात्रै सरकार बनाउने भत्काउने प्रावधान जबसम्म रहँदैन त्यो सम्भव हुँदैन।
हजुर
अहिले पनि त्यो रातारातको सरकार पनि बनेकै हो। अब यहाँ कङ्ग्रेस फुट्छ भन्ने मलाई त्यति लाग्दैन,
हजुर।
त कसैको त्यो प्रयास पनि छ। सिङ्गो विपक्षी जम्मै र ओली वा कङ्ग्रेस जोसित मिल्दा पनि पुग्छ होइन, प्रचण्ड मात्रै मिलेर पनि पुग्दैन।
सबै चाहियो। अब फेरि रहेको कुरा
होइन, प्रचण्डले त 80 सांसद तयारी बनाउनु भएको छ विपक्षी मोर्चामा।
होइन, त्यसमा तपाईँलाई हेर्नु
काङ्ग्रेसको अब 89, अब विपक्षी दलहरूले 89 सांसदसहित प्रतिनिधि सभाको ठुलो दल रहेको नेपाली काङ्ग्रेसलाई साथ दिने हो भने सत्तारूढ समीकरण त फेरिन सक्छ।
कायदाले सकेको छ, तर त्यसमा यो 21 सिट कता रासोपाको,
रासोपालाई पनि त फकाएर लिएर आइहाल्छ नि।
रासोपाको टार्गेट को छ? एमाले मात्रै त छैन नि। मलाई यो दुःख दिनमा काङ्ग्रेसको पनि हात छ भनिरहेछ सहकारी प्रकरणमा, होइन?
हो।
त्यो बाहेक 70 जना छन् ल मिलेर जम्मै। रासोपाले साथ दिएन भने 70 र काङ्ग्रेसको गर्दाखेरि पनि त पुग्दैन नि, होइन? त्यसैले यो यसको फन्दामा लागेर केही अर्थ छैन। रातारात चाहिँ नि कता स्वार्थ मिल्छ, त्यो खेलमा हामी परेकै हौँ। प्रचण्ड र ओली पनि मिलेकै हुन्, ओलीलाई प्रचण्डले धोका दिया पनि हो, या प्रचण्डलाई ओलीले धोका दिया पनि हो। अनि त्यसपछि चाहिँ शेरबहादुर र माने काङ्ग्रेस र प्रचण्ड मिल्या हो, लास्टमा ओलीतिर पनि प्रचण्ड मिलेर ऊ भएको। त्यस कारण चाहिँ यो अस्थिर राजनीतिको जग चाहिँ संविधान हो।
यो सबै संविधानले गर्दा भएको यो।
होइन, संविधानमा तपाईँको चाहिँ एक वा दुई दल मात्रै मिलेर पनि सरकार अहिले दुईटा ठुला दल मिलायो हुनाले भयो र जुन समावेशी समानुपातिका सिट समेत गनेर सरकार बनाउने भत्काउनेमा त्यो समेत समावेश छ नि त, समानुपातिक पनि त्यो प्रतिनिधित्व मात्र त सकिँदैन, अब राख्नुपर्छ। तर सरकार बनाउँदा तल्लो सदनको मात्रै निर्वाचित व्यक्तिहरूले मात्रै गर्नुपर्छ भन्ने व्यवस्था नराखेसम्म कहिले को को गठबन्धन कहिले को गठबन्धन, या कुनै सिद्धान्तको कुरा छैन, सत्ताको कुरा छ, जे पनि हुनसक्छ।
अब यो अवस्थामा चाहिँ संविधान संशोधन पनि 87तिर पुगिराखेको छ। विपक्षीहरूलाई के लागिरहेको छ भने अहिले विषय पनि यही आइराखेको छ कि रातारात मन्त्री परिषदको बैठक बस्यो, संसद छलेर जुन भूमि सम्बन्धी अध्यादेश लगायतका धेरै अध्यादेशहरू आए, विशेष गरी भूमि सम्बन्धी अध्यादेशलाई धेरै विरोध गरियो, राष्ट्रपतिले होल्ड गर्नुभयो, पछि प्रधानमन्त्रीको फोन पुगेपछि उहाँले जारी गर्नुभयो भूमि सम्बन्धी अध्यादेश। काठमाडौँ मेयर बालेन शाहले पनि बधाई छ कार्यकर्ताहरूलाई, खुला मञ्च टुडी खेल आफ्नो नाममा जाने अध्यादेश पास भएछ भनेर भन्नुभयो। यो अध्यादेश जुन आएको छ भूमि सम्बन्धी अध्यादेश, यसको चर्को विरोध भएको छ। तपाईँले बुझ्नु भएको यो अध्यादेश कस्तो हो कोइरालाज्यू?
अब हेर्नुहोस्, म चाहिँ खालि यति मात्रै बुझ्छु, संसदमा दुई दल ठुला दल मिलेर बनेपछि संसद छलेर यस्ता चाहिँ अध्यादेश ल्याउने कामै बदनियतपूर्ण छ, होइन?
संसद छलेर ल्याइएको अध्यादेश।
जस्तो 18 गते त बोलायो त संसद, कुन कानुन ल्याउने कुन नल्याउने निर्वाचित जनप्रतिनिधिलाई विश्वासमा लिएर गर्नुपर्छ। त्यस कारण चाहिँ जे जे फट्याइ गर्नु छ सदन छलेर अध्यादेश मार्फत ल्याउने कामै गतिलो होइन। फेरि हिउँदे अधिवेशन त बोलाउनै ढिला भइसकेको छ। त्यसो भएको हुनाले अब 18 गते त अनुमोदन हुनु पर्यो नि यो, होइन? अध्यादेश जारी भएको 6 महिनामा तल्लो सदनले पास गरेन भने स्वतः खारेज हुन्छ भन्ने छ, त्यो तुरुन्तै आउँदैछ नि। त्यसैले अब यो छलेर संसद छलेर ल्याउने अध्यादेश त्यो गलत हो। जनप्रतिनिधिहरूलाई विश्वासमा लिएर चाहिँ नि एक्ट विधेयक पास हुने फेल हुने त्यही सदनले गर्दा उचित हुन्छ। ओलीले पनि छल्लो, अहिले पनि पहिला अहिले पनि छल्याएको छ, शेरबहादुरले पनि छल्याएको छ। जस्तो सांसदहरूको थ्रेसहोल्ड माधवजीहरूलाई सजिलो होस् भनेर बिचतिर क्रिया झारेको थियो नि त, यी सबै गलत प्रक्रिया हुन्। त्यो ओलीजीले गर्नुभयो, फलानले गरेन, भन्ने कुरा छैन, सबै त्यही हो।
हजुर, भनेपछि यो सरकार अधिनायकवादतिर अगाडि बढिराखेको छ भनेर रासोपाले भन्दैछ। यो रातारात संसद चलिरहेको अध्यादेश, भूमि समिति अध्यादेशको जुन किसिमको चाहिँ बालेन शाहको स्ट्याटसबाट पनि आएको छ, राम्रो अध्यादेश त होइन रहेछ भनेर बुझ्नुपर्ने होला हामीले।
होइन, सुन्नु न, अध्यादेश भने अध्यादेश ल्याउने भनेकै राम्रो होइन हो। अध्यादेश संसद नचले बेला नल्याइ नहुने परिस्थिति हुन्छ नि, राष्ट्रिय सङ्कट भएको मुलुकको सामाजिक उसमा एउटा हलचल मचिने खालको यो नल्याइकन नहुने अवस्था बाहेक ऐपछि ल्याउने कुरै होइन। यहाँ त के भने कुन दललाई कुन उसलाई असर पर्छ, असर पार्ने त्यो मनसाय राखेर गरिन्छ क्या। त्यसैले सदन चलिराखेको छ, बहुमतको सरकार भइराखेका बेलामा पनि त्यो अध्यादेशको पछि लाग्नु गलत हो। बिचरा राष्ट्रपतिको त के भूमिका छ र? अब
तर उहाँले होल्ड गर्नुभयो केही समय त।
चाहिने कुरा होल्ड गर्नुहुन्न, उहाँले त्यो नागरिकताको केसमा होल्ड गर्नुभयो, किनभने महाअभियोगले तर्साइदिन्छ क्या सबैलाई,
हजुर,
चुप लाग्नु।
अब रवि लामिछानेको विषयमा भएको चाहिँ के हो? उहाँलाई कास्की जिल्ला अदालतबाट 65 लाख धरौटी, काठमाडौँ जिल्ला अदालतमा 60 लाख धरौटीमा रिहा भएसँगै उहाँलाई अन्यमा अनुसन्धान भइरहँदाखेरिमा फेरि रवि लामिछाने सहित 7 जनालाई थुनामै राख्नुपर्छ भन्दै फेरि उच्च अदालतमा निवेदन परेको छ। कास्कीबाट भएको आदेश विरुद्ध सरकारी वकिल कार्यालयले उच्च अदालतमा फेरि निवेदन दर्ता गराएको छ। यो चाहिँ के हो? धरौटीमा रिहा भएकालाई फेरि उच्चमा गएर निवेदन पर्यो, निवेदन दर्ता भयो।
अब म वकिल पनि हो, तर बिना प्र्याक्टिसको वकिल हो म। त मलाई के लाग्छ भने अब सहकारीका कुरा छन्, यो नेपालका कुनै पनि दल चोखा छैनन् होइन, सम्बद्ध
काङ्ग्रेस र एमाले पनि छन्।
प्रशस्तै छन्। सहकारी इत्यादि यस्तो एनजिओ आइओमा त बढ्ता दखल त उसैको छ, एमालेको। अब रविजीलाई पनि सहकारीको केस लागेकै छ, अब धनराजीलाई पनि छ, ऋषिकेशलाई पनि, श्रीमती।
हो
तर हेर्दाखेरि धनराजीलाई त बोलाएछ के अरे, बयान पनि लियो के अरे सिआइमा, जे होस्।
हो, कागजी बयान लियो घरमै गएर।
अब सरकार भन्ने त कस्तो व्यवहार गर्नुपर्छ भने एउटालाई एक थरी व्यवहार अर्कोलाई अर्को थरी गर्न उचित हुँदैन। अब ठिक छ, अब रविजीलाई गरे जस्तै अरू पनि त्यसमा, अरू दल पनि त्यसमा संलग्न छन् भने त्यसलाई पनि कारवाही चलाएको भए त्यसको औचित्य पुष्टि हुन्छ। एक अर्को, जहाँ जहाँ उजुरी परेको छ, जहाँ जहाँ सहकारीमा सम्बद्धता लामिछानेको देखिया छ, यताबाट उता कुदाउने उताबाट उता कुदाउने त्यो दुःख दिने नियतभन्दा समस्त रूपमा सबैको फाइल एउटै चाहिँ ठाउँमा झिकाएर प्रमाण जुटाएर हुने नहुने गर्नुपर्छ नि त। यो दुःख दिने मेलो भयो एक। अर्को यो कता कता चाहिँ के देखिन्छ भने अझ तिनवटा ठाउँको बाँकी छ के अरे, होइन होइन
हो, अझै अब रूपन्देही, चितवन, पर्सा बाँकी छ।
बाँकी छ दुईटामा 65 लाख र 60 लाख।
हो,
अब
धरौटी रकम पनि मोटै छ।
होइन, त्यही मैले के भन्न खोजेँ भने जाल झेली राजनीति गर्नेलाई त अब त्यो तिनवटामा पनि 60 70 80 लाख यस्तै गरिदियो भने त्यो पैसा कहाँ आयो त भन्ने न्यु खोज्न पनि हुन्छ।
हुनसक्छ। त्यस कारण चाहिँ नि तपाईँको सरकारकै नियत निष्पक्ष हुनु पर्यो, नियतै साफ देखिएन। ठिक छ, उनले गरेका छन् अपराध भने उनीहरूले बोक्नुपर्छ, तर यता उता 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 एउटा अपराधीलाई आखिरमा कारवाही नभएसम्म, पुष्टि नभएसम्म त त्यो पूर्व मन्त्री पनि हो, वर्तमान सांसद पनि त हो नि,
हजुर हो, एउटा पार्टीको सभापति पनि हो, चौथो दलको सभापति।
कहीँ भागेर जाने कुरा पनि भएन। एउटा चाहिँ ऊ छ, चौथो दलको ऊ छ। त्यस कारण चाहिँ जुन ढङ्गले एउटा राजनीति ठिक छ, भ्रष्टाचार लाग्छ, के अरे कोरियाका राष्ट्रपतिलाई लागेको छ, भारतका प्रधानमन्त्री पनि भ्रष्टाचार, पीभी नरसिंह राव बयान दिन गएका छन्, खालि हाम्रै मुलुक कायदाको छ, जति भ्रष्टाचार लागेन हाम्रा प्रधानमन्त्री लाई तारिक छैन, परेको छैन।
हो,
त्यसैले
यत्र काण्डहरू छन् नि, खोइ त छानबिन भएको, खोइ त गिरिबन्धु टी स्टेट छ, वाइट बडी छ, सुन काण्ड, ओम्नी काण्ड वा क्यान्टोनमेन्ट।
छैन छैन त्यो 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 सुन्नु न, त्यसैले एउटालाई चलाउनु बित्तिकै यहाँ पाण्डुराको बक्स खुल्छ क्या, चोखो कोही छैन। प्रचण्डजीलाई त्यो नभएका क्यान्टोनमेन्टवाला सेनाको अरबौँको केस छ, ओलीजीकै त्यो गिरिबन्धुमा हो नै कुरा,
होइन, गिरिबन्धुको कुरा उठाउनु भएको थियो माओवादी अध्यक्ष प्रचण्डले, यता सेरा दरबारको विषय आयो, अहिले सामसुम भयो दुइटै।
सेरा दरबार पनि प्रचण्डजीकै हात हो, हरिबोलले त्यहाँ पजनी गरेका छन् नुवाकोटको।
नुवाकोटको
त्यसकारण तपाईँलाई अब एउटा क्लिन इमेज भएको सरकार भएन निष्पक्ष ढुक्कले गर्न सक्छ। ए पोल खोलिदेऊ, सेरा दरबार के हो नि भनेर पोल खोलिदेऊ,
गिरिबन्धु
गिरिबन्धु टी स्टेट के हो, त्यो नेपालीलाई गैर नेपाली बनाएर भुटानी बनाएर त्यो पोल खोलिदेऊ। ल, यो जालोमा सब फसेका छन्। माधवजीकै टाइममा होइन त्यो बालुवाटार
हो, ललिता निवास जग्गा प्रकरण।
होइन, को फसेको छैन। त्यसैले यो विकृति अहिलेसम्म मेरो भनाइ के हो भने कसले गर्छ, के हुन्छ, पापको घडा भरिसकेका छ, नियन्त्रणभन्दा बाहिर गयो भने मुलुक तहस नहस पनि हुनसक्छ। यो नेताहरूको चाहिँ नि बदमासी, भ्रष्टाचारको पापको घडा भरिसकेका छ। यो विस्फोट भयो भने आन्दोलन त हुन्छ, तर नेतृत्वले नेतृत्व गरेको आन्दोलन मात्रै लजिकल कन्क्लुजनमा पुग्छ।
हजुर,
अराजक भिड भइदियो भने कसैको नियन्त्रणमा, कुनै राजनीतिक दलको नियन्त्रणमा नभएको आन्दोलनको अवस्था के होला? त्यो देख्दाखेरि मलाई डर लागिरहेछ अहिले।
के होला अब यहाँ व्यवस्था नै पल्टिन्छ। पूर्व राजा ज्ञानेन्द्र शाहको भिडियो सन्देश आयो पृथ्वी जयन्तीभन्दा अगाडि, त्यो भिडियो सन्देशमा उहाँले नेपाल कसैको रणमैदान होइन शान्ति थलो बनाऊ भन्नुभयो। अब त यहाँ त व्यवस्थै पल्टिन्छ कि भनेर चर्चा गर्नेहरू पनि छन् नि, त्यस्तो होला?
अहिले भनेर पल्टिनु म भन्छु व्यवस्था ठिक छ, अवस्था ठिक भएन मान्छे भन्छ नि, व्यवस्थै ठिक छैन एक।
हो
अर्को कुरा हामीले हेक्का के राख्नुपर्छ भने राजा आउँछ भन्ने हिसाबले पनि जो यहाँ भाष्यहरू गइरहेका छन्, तर यो कुरो के भने राजाको लोकप्रियताले राजतन्त्र पुनर्स्थापना हुने सम्भावना बढ्याएन।
हो, त्यो चर्चा छ। हजुर।
यो राजनीतिक दलको काम कारवाहीबाट वाक्क दिक्क झन् भ्रष्ट छन् यो, यिनीहरू त राजाभन्दा पनि बढ्ता चाहिँ चर्को भ्रष्ट छन् भन्ने स्थिति देखा पर्या हुनाले जनता यो सरकार चाहिँ कतिखेर सिद्धिन्छ भन्ने पर्खाइमा चाहिँ छन्। तर अर्को कुरा के छ भन्नुहुन्छ भने मलाई लाग्यो जस्तो वीरेन्द्रको टाइममा शान्ति क्षेत्र प्रस्तावमा 116 मुलुकले समर्थन गरे, तर दक्षिणको मित्रले गरेन। अनि दक्षिण मित्रलाई साथ दिँदै समर्थन गरिसकेका चिज रुसले फिर्ता लियो। त्यसैले राज संस्था चाहिँ आए पनि राज संस्थाको पक्षमा भावभूमि मुलुकमा तयार भएको छ, तर अन्तर्राष्ट्रिय मान्यता प्राप्त भएन भने ती आएको राजतन्त्र पनि ठिक्दैन। त्यसो भएको हुनाले अहिले यी जसले गर्दा जसको सहयोगले यो गणतन्त्र आयो, राजतन्त्र फ्याँकियो, तिनै मुलुकहरू पनि दिगदार वाक्क ब्याक्क होलान्। तिनीहरूले पनि रियलाइज गरे हुनुपर्छ राजतन्त्र फर्किन। यो
कसले यो भारतले पनि गरिराखेको छ, यता भारत र अमेरिकाले पनि त्यो महसुस गरेका छन् भनिन्छ।
हो, यी दुईटाले गरे त चिनले त यो गणतन्त्र चिनलाई त घाँडै हो नि, किनभने 7वटा प्रदेशमध्येमा 5वटा प्रदेश त चिनसित जोडिया छ होइन? र राजा हुँदाखेरिको चिनको सम्बन्ध राम्रो स्थिर थियो। बीपी कोइराला प्राइम मिनिस्टर हुँदा पनि थियो, महेन्द्र हुँदा वीरेन्द्र हुँदा पनि स्थिर थियो नि, एउटा पावर सेन्टर थियो, एउटैलाई समात्ता पुग्थ्यो। त अहिले त बिहार अघि बढेन, कुनै सरकारको आयु एक वर्ष छैन। त्यसैले चिनलाई एउटा स्थिर स्थायी सत्ता भएको संस्था चाहियो। अब अरू मुलुक, चिन बाहेकका अरू मुलुक जसको भूमिका चाहिँ यो गणतन्त्र ल्याउन थियो, तिनीहरूलाई पनि त अस्थिर सरकार, भ्रष्ट सरकार त चाहिँ पच्या छैन होला होइन? यी सबै कुरा नमिलिकन
राज संस्था आउँदैन।
राजसत्ता आउँदैन। होइन, राजसत्ता आओस् भन्ने साइलेन्ट मेजोरिटी छ
हजुर,
राजतन्त्रको पक्षमा।
हस् कोइरालाज्यू, समय र संवादको लागि धन्यवाद सर।
धन्यवाद।